दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई हाम्रो युट्युब च्यानलमा। सदाका जस्तै आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भएका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा आउने बेल आइकनलाई समेत दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, अब भने मुख्य समाचार। अन्तत शेरबहादुर देउवा पुत्र जयवीरलाई सम्पत्ति शुद्धिकरणको 7 दिने पुर्जी घरमै सूचना टाँसियो। शेरबहादुर देउवाका छोरा जयवीर पक्राउ पर्ने सम्भावना कति? सम्पत्ति शुद्धिकरणको अनुसन्धानमा तानिए जयवीर, देउवा विभागले काट्यो 7 दिनको पत्र। यी पूरक परीक्षाको नतिजा सार्वजनिक, 64.68% विद्यार्थी उत्तीर्ण। इलाममा दुई पालिकामा मातृभाषाको ऐतिहासिक मान्यता, अब सरकारी कामकाजमा पनि लिम्बू र बान्तवा भाषा पनि मिसिने। खाना नदिएको भन्दै होल्डिङ सेन्टरका सुकुम्बासीहरू विरोधमा कर्णालीमा 46 स्थानीय तहमा मौसम मापन केन्द्र जडान गरियो। फापर खेतीमा उत्साहित हुँदै माङसेङगोङका किसान। धान रोपाई गत वर्षभन्दा झण्डै 13%ले कमी, पानी नपर्नाले यस्तो भएको जिकिर। नगर प्रमुख दिपेन्द्र महतोसहित 3 कर्मचारी विरुद्ध मुद्दा दायर। राष्ट्रिय सभामा आज गृह र अर्थसहित 8 मन्त्रीले जवाफ दिँदै। कार्यवाहक प्रमुख निर्वाचन आयुक्त भण्डारीको भयो विदाई, को बन्ला त अब निर्वाचन प्रमुख? राजधानी काण्डबारे लेखा समितिको प्रश्न उठ्यो, फाइल र कागजात झिकाएर छानबिन गर्न माग। जाँदा जाँदै आयुक्त भण्डारीले भने नयाँ कानुन नआए आगामी निर्वाचन अनिश्चित। 4 अर्ब डलरको जीवन्त सगरमाथा रणनीति सार्वजनिक, हिमालदेखि तराईसम्मको जलवायु उत्थानशीलतालाई जोड। निजी र सार्वजनिक जीवन छुट्याउन नसक्दा भ्रष्टाचार र कुशासन सुरु हुन्छ, खनालको भनाई। काठमाडौँ र पोखराको वर्षाको सम्भावना 60%, अन्य ठाउँमा कस्तो छ त? देउवा पुत्र जयवीरलाई सम्पत्ति शुद्धिकरणको 7 दिने पुर्जी घरमै टाँसियो सूचना। तुलसी सहकारीको ऋणको नाम सार्वजनिक। चुनदेवी कार्यालयमा आज पनि देउवा समूहको छलफलमा जुट्ने, के के विषयमा हुँदैछ त छलफल? नेपाली काङ्ग्रेस फुटको सङ्घारमा इतिहासले फेरि एकपटक नेपाली काङ्ग्रेसलाई बोलाइरहेको जिकिर। दर्शकबिन, अब भने पुरा समाचार। सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले जयवीर सिंह देउवालाई एक हप्ताभित्र बयानका लागि हाजिर हुन पत्र काटेको छ। जयवीर पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाका छोरा हुन्। सम्पत्ति शुद्धिकरण कसुरको जाँच अनुसन्धानको लागि बाटो कुम्यात बाहेक एक हप्ताभित्र विभागको कार्यालय हरिहर भवन ललितपुरमा उपस्थित हुन भनिएको छ। बयानका लागि नआए कानुन बमोजिम पक्राउ गरेर कारबाही हुने विभागले जनाएको छ। बुढा नीलकण्ठ स्थित खण्डहर बनेको देउवा निवासमा विभागले सूचना टाँस गरेको जानकारी प्राप्त भएको छ। शेरबहादुर देउवा र पत्नी अर्जुना देउवा हङकङमा भए पनि देउवाका छोरा जयवीर राणा कहाँ छन् भन्ने कुरा अहिलेसम्म खुलासा नभएको जिक्र गरिएको छ। उता मौसम पूर्वानुमान महाशाखाका अनुसार मंगलबार देशका प्रमुख क्षेत्रहरूमा मेघगर्जन र चट्याङसहित वर्षा हुने देखिएको छ। पूर्वानुमानका अनुसार आज दिउँसो धनगढी, वीरेन्द्रनगर, नेपालगञ्ज, पोखरा, काठमाडौँ, ओखलढुङ्गा, जिरी र ताप्लेजुङमा वर्षा हुने सम्भावना 60% रहेको छ। यी सहरहरूमा साथै डडेलधुरा, दिपायल, जुम्ला, घोराई, धनकुटा, विराटनगर र धरानमा मेघगर्जन र चट्याङसहित मध्यम वर्षा हुनेछ। भैरवा, सिमरा, जोमसोम र जनकपुरमा भने दिउँसो हल्का वर्षा मात्र हुने पूर्व अनुमान गरिएको छ। तापक्रम आज दिउँसो धनगढी र नेपालगञ्जमा सबैभन्दा बढी 35 देखि 37 डिग्री सेल्सियससम्म तापक्रम पुग्ने अनुमान छ। जोमसोममा सबैभन्दा कम 23.23 देखि 25 डिग्री सेल्सियससम्म तापक्रम हुनेछ। देशको सङ्घीय राजधानी काठमाडौँमा अधिकतम तापक्रम 28 देखि 30 डिग्री सेल्सियस रहनेछ। आज रातिको मौसम पनि दिउँसोको जस्तै बदलिरहनेछ। रातिको समयमा पोखरा, काठमाडौँ, विराटनगर र ताप्लेजुङमा मेघगर्जन र चट्याङसहित मध्यम वर्षा हुने सम्भावना 60% छ। अन्य सहरमा वर्षाको सम्भावना 40% मात्र रहेको छ। राति जोमसोम र जिरीमा हल्का वर्षा हुनेछ भने बाँकी सबै सहरमा मध्यम वर्षा हुने पूर्वानुमान छ। रातिको न्यूनतम तापक्रम जोमसोममा सबैभन्दा कम 14 देखि 16 डिग्री सेल्सियस रहनेछ। भैरवा र जनकपुरमा रातिको न्यूनतम तापक्रम सबैभन्दा बढी 28 देखि 30 डिग्री सेल्सियस रहने जनाइएको छ। उता निर्वाचन आयोगका कार्यवाहक प्रमुख निर्वाचन आयुक्त रामप्रसाद भण्डारीले चालु आर्थिक वर्षको बजेट अधिवेशनभित्रै एकीकृत निर्वाचन कानुन पारित हुन नसके आगामी निर्वाचन गराउन निकै कठिन हुने चेतावनी दिएका छन्। 65 वर्षीय उमेरका कारणले मंगलबारदेखि अनिवार्य अवकाशमा जान लागेका भण्डारीले सोमबार आयोगमा आयोजित आफ्नो विदाई कार्यक्रमलाई सम्बोधन गर्दै यस्तो धारणा राखेका छन्। आफ्नो कार्यकालमा एकीकृत निर्वाचन कानुनको मस्यौदा तयार पारेर सम्बन्धित मन्त्रालयमा बुझाएको 3 वर्षभन्दा बढी भइसकेको भए पनि अहिलेसम्म संसदमा पेश हुन नसकेकोमा उनले गम्भीर गुनासो पोखेका छन्। अहिलेको यो बजेट अधिवेशन कानुन आएन भने अर्को वर्ष हुने निर्वाचन अझै पेचिलो र अप्ठ्यारो हुन्छ, चुनाव पनि नहुन सक्छ उनले भनेका छन्। कार्यवाहक प्रमुख आयुक्त भण्डारीका अनुसार नयाँ निर्वाचन कानुन आउन सकेमा मात्रै प्राविधिक प्रयोग र ई भोटिङ जस्ता समसामयिक मागहरूलाई कानुन रूपमा सम्बोधन गर्न सकिन्छ। आफ्ना कार्यालयमा आयोगलाई कानुनी रूपमा स्पष्ट र बलियो बनाउन अधिकतम प्रयास गर्ने उल्लेख गर्दै उनले आयोगको सूचना प्रविधिलाई अपग्रेड गर्ने, अत्याधुनिक भवन निर्माण गर्ने तथा जग्गाको सदुपयोग गर्ने योजनाहरू विविध कारणले अधुरै रहेको बताएका छन्। विभिन्न दलहरूसँग आबद्ध फरक फरक विचारका पात्रहरू संयोजन गरेर निर्वाचन सम्पन्न गराउनु पर्ने भएकाले आयोगले आगामी यात्रा झनै चुनौतीपूर्ण हुने भनाइ राखेको छ। पासपोर्ट छपाई प्रक्रियामा भएको भ्रष्टाचार र अनियमितताको विषयमा संसदीय समितिमा कुरा उठेको छ। मंगलबार प्रतिनिधि सभा अन्तर्गतको सार्वजनिक लेखा समितिमा बैठकमा राष्ट्रिय स्वतन्त्र पार्टी राजपाका सांसदहरूले राजधानी पासपोर्ट छपाई प्रक्रियामा भएको भ्रष्टाचार र अनियमितताको विषयलाई जोरदार रूपमा उठाएका छन्। बैठकमा राजसभाका सांसद विक्रम थापा र खगेन्द्र सुनारले राजधानी छपाईमा राज्यलाई अर्बौंको नोक्सानी भएको भन्दै समितिले तत्काल छानबिन अगाडि बढाउनु पर्ने माग राखेका छन्। बैठकमा बोल्दै सांसद जनकराज जोशीले राजधानी खरिद प्रक्रियामा करिब 10 अर्ब 13 करोड रुपियाँ बराबरको भ्रष्टाचार र अनियमितता भएको विषय अत्यन्तै गम्भीर भएको बताएका छन्। उनले पनि यो नेपालको सार्वभौमिकता र राष्ट्रिय सुरक्षासँग जोडिएको विषय हो। यसमा देखिएका विवाद र भ्रष्टाचारको विषयमा सार्वजनिक लेखा समितिले पारदर्शिता र जवाबदेहिता सुनिश्चित गर्नुपर्छ। सांसद जोशीले गृह मन्त्रालयमा राजधानी विभागसँग सम्बन्धित सम्पूर्ण कागजातहरू मगाउनु पर्ने, लेखा परीक्षाको कार्यालयबाट लेखा परीक्षण गराउनु पर्ने र भविष्यमा यस्तो विवाद आउन नदिन स्वतन्त्र प्राविधिक समीक्षाको व्यवस्था गर्नुपर्ने समेत बताएका छन्। अर्का सांसद खगेन्द्र सुनारले राजधानी प्रकरणमा अहिले तातो विषय भएको भन्दै यसमा कसको के नियत थियो भन्नेहरू फाइलबाट झिकाएर अध्ययन गर्नुपर्ने बताएका छन्। उता राष्ट्रिय परीक्षा बोर्डले एसईई पूरक परीक्षाको नतिजा सार्वजनिक गरेको छ। राष्ट्रिय परीक्षा बोर्ड अन्तर्गत परीक्षा नियन्त्रण कार्यालय कक्षा 10 ले नतिजा सार्वजनिक गरेको सदस्य सचिव जङ्गबहादुर अर्यालले जानकारी दिए। पूरक परीक्षा असार 1 गतेदेखि 7 गतेसम्म सञ्चालन भएको थियो। बोर्डका अनुसार 1,46,507 जना परीक्षार्थी नन ग्रेडमा परेका थिए। उता राष्ट्रिय सभामा आज गृहमन्त्री सुदन गुरुङ र अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले 8 मन्त्रीले बजेटमाथिको मन्त्रालयगत छलफलमा उठेका प्रश्नको जवाब दिने भएका छन्। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय, कृषि वन तथा पर्यावरण मन्त्रालय, पूर्वाधार विकास मन्त्रालय, ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालय, परराष्ट्र मन्त्रालयमाथि उठेका प्रश्नको जवाब दिने कार्यक्रम रहेको जनाइएको छ। राष्ट्रिय सभाको बैठक आज सभा 12 बजे बस्ने जनाइएको छ। रक्षा मन्त्रालय, राष्ट्रपतिको कार्यालय, उपराष्ट्रपतिको कार्यालय, प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय, राष्ट्रिय योजना आयोगको सचिवालयको प्रश्नको जवाब आजै प्रस्तुत हुने जनाइएको छ। यसबाहेक राष्ट्रिय सभामा अध्यक्षले विनियोजन विधेयक 2083 अन्तर्गत विभिन्न शीर्षकहरूमा प्रस्तुत खर्च कटौतीको प्रस्तावहरूलाई निर्णयार्थ प्रस्तुत गर्ने कार्यसूची रहेको जनाइएको छ। अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले प्रतिनिधि सभामा सन्देशसहित प्राप्त विनियोजन विधेयक 2083लाई पारित गरियोस् भन्ने प्रस्ताव प्रस्तुत गर्ने जनाइएको छ। अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले प्रतिनिधि सभाको सन्देशसहित विधेयकहरू अगाडि बढाउँदैछन्। यस अन्तर्गत आर्थिक विधेयक, राष्ट्र ऋण उठाउने विधेयक पनि अगाडि बढाइने जिक्र गरिएको छ। उता देशभर चालु आर्थिक वर्ष 2083-84 को असार 22 गतेसम्म कुल धान रोपाई 32.38% मात्र भएको छ। यो वर्ष गत वर्षको सोही अवधिमा 45% रोपाईको तुलनामा 11.65% ले कम हो। कृषि तथा वन वातावरण पर्यावरण मन्त्रालयको तथ्याङ्क अनुसार हालसम्म 13,07,062 हेक्टर धान खेती योग्य क्षेत्रमध्ये 4,43,559.0 हेक्टरमा धान रोपाई भएको जनाइएको छ। प्रदेशगत रूपमा हेर्दा सुदूरपश्चिममा सबैभन्दा बढी 57.9% धान रोपाई भएको छ। त्यसपछि गण्डकी प्रदेशमा 41%, कर्णाली प्रदेशमा 40%, लुम्बिनी प्रदेशमा 37% र बागमती प्रदेशमा 33% रोपाई भएको छ। यस्तै कोशी प्रदेशमा 31.5% धान रोपाई भएको छ भने मध्य प्रदेशमा सबैभन्दा कम 15.6% धान रोपाई भएको तथ्याङ्कले देखाएको छ। गत वर्षको सोही अवधिमा सुदूरपश्चिममा 68.8%, कर्णालीमा 67.7%, गण्डकीमा 55.6%, लुम्बिनीमा 52.1% र बागमतीमा 51.9%, कोशीमा 29.5% र मधेसमा 25.1% धान रोपाई भएको थियो। यस वर्ष अधिकांश प्रदेशमा रोपाईको गति सुस्त देखिएको छ। विशेष गरी मधेस, बागमती, गण्डकी, लुम्बिनी र कर्णाली सुदूरपश्चिममा गत वर्षको तुलनामा रोपाईको प्रतिशत घटेको छ। यद्यपि कोशी प्रदेशमा भने गत वर्षको तुलनामा सामान्य सुधार देखिएको छ। कृषि विज्ञहरूको अनुसार पर्याप्त वर्षा ढिलो हुनु, कतिपय क्षेत्रमा सिँचाइको अभाव र रोपाईका लागि अनुकूल मौसम समयमै नबन्नुका कारणले यस वर्षको धान रोपाई अपेक्षा अनुसार अगाडि बढ्न नसकेको अनुमान गरेका छन्। उता इलाममा स्थानीय तहहरूले बहुसंख्यक नागरिकले बोल्ने मातृभाषालाई सरकारी कामकाजको भाषा बनाउने भाषिक समावेशीकरणको अभ्यासलाई तीव्रता दिएका छन्। यसै क्रममा जिल्लाको चालाचुली गाउँपालिका आगामी आर्थिक वर्ष 2083-84 देखि लिम्बू भाषालाई सरकारी कामकाजको भाषा लागू गर्ने भएको छ भने माङसेङबुङ गाउँपालिका लिम्बू भाषापछि अब बान्तवा भाषालाई पनि सरकारी मान्यता दिने निर्णय गरेको छ। स्थानीय बासिन्दालाई पहिचान र मातृभाषाको सम्मान गर्दै पालिकाले आफ्ना नीति तथा कार्यक्रम मार्फत ऐतिहासिक कदम चालेका छन्। चलाचुली गाउँपालिकाले गाउँ सभाको 18औं महाधिवेशनमा गाउँपालिका अध्यक्ष रामन्द्र केरुङले प्रस्तुत गर्नुभएको आगामी आर्थिक वर्ष 2083-84 को वार्षिक नीति तथा कार्यक्रममा लिम्बू भाषालाई पालिकाभरि सरकारी कामकाजको भाषा बनाउने प्रस्ताव सर्वसम्मत रूपमा पारित भएको छ। भाषा कार्यान्वयनलाई कानुनी रूपमा स्थापित गर्न पालिकाले लिम्बू भाषा सरकारी कामकाजको भाषा सम्बन्धी विधेयक 2083 समेत पारित गरिसकेको छ। अध्यक्ष केरुङले भनेका छन्, यस निर्णयले यहाँको मातृभाषीहरूको सम्मान हुनुका साथै रैथाने भाषाको संरक्षण र प्रवर्धनमा ठूलो योगदान पुग्ने हामीलाई विश्वस्त छौँ, उनले बताएका छन्। राष्ट्रिय जनजागरण 2078 अनुसार चालाचुलीमा नेपाली भाषीपछि सबैभन्दा धेरै 23.2% नेपाली नागरिक लिम्बू भाषा बोल्छन् र तेस्रो स्थानमा 10.80% बान्तवा भाषी रहेका छन्। उता गत जेठ 12 गतेदेखि नै लिम्बू भाषालाई सरकारी कामकाजको भाषाको रूपमा कार्यान्वयन ल्याइसकेको माङसेङबुङ गाउँपालिकाले अर्को महत्त्वपूर्ण कदम चाल्दै बान्तवा भाषालाई पनि कामकाजको भाषा बनाउने भएको छ। गाउँपालिकाले गाउँसभाको 18औं अधिवेशनमा गाउँपालिका अध्यक्ष हेमन्त राईले राखेको उक्त प्रस्ताव सर्वसम्मतिले पारित भएको छ। माङसेङबुङमा जनगणना 2078 अनुसार 41.67% लिम्बू र 23.59% बान्तवा भाषा बोल्ने नागरिक छन्। मातृभाषामा सरकारी सेवा लिन आउने सेवाग्राही कार्यालय बीचको दूरी मेटाउन माङसेङबुङले व्यावहारिक तयारी समेत गरेको बताए। पालिकामा यसअघि एकैजना लिम्बू भाषामा दोभाषी कर्मचारी कार्यरत छन् भने आगामी वर्षदेखि बान्तवा भाषालाई पनि एकजना दोभाषी राख्ने जनाइएको छ। उता सरकारले खानाको व्यवस्था नगरेपछि खरीपाटी स्थित नेपाल विद्युत प्राधिकरणको तालिम केन्द्रमा सुकुम्बासीहरू विरोधमा उत्रिएका छन्। सोमबार बेलुकादेखि आफूले खाना नपाएको यहाँ बसेको सुकुम्बासीले बताएका छन्। खाना नदिएपछि रातभरि भोकै बस्यौँ, केही उपाय नलागेपछि बिहानदेखि विरोध गरिरहेका छौँ, होल्डिङ सेन्टरमा एक सुकुम्बासीले भनेका छन्। संयुक्त राष्ट्रिय सुकुम्बासी मोर्चाका उपाध्यक्ष पवन गुरुङले सोमबार बिहानसम्म खाना पाएको बताए। उनले भने, हिजो बिहान खाना खाएर निस्केको हुँ, साँझदेखि खाना नदिएको रहेछ, म कोठा खोज्दैछु, उनले बताएका छन्। अधिकार सम्पन्न बागमती सभ्यता एकीकृत विकास समितिले असार 24 गतेदेखि होल्डिङ सेन्टर खाली गर्न निर्देशन दिएको थियो। सरकार आफूले होल्डिङ सेन्टरमा बस्न दिएको अवधिसम्म पनि भोकै राख्यो। खरीपाटीले अर्का सुकुम्बासीले भने, हाम्रो भन्दा पनि बढी बिचली बिमारी पाका उमेर र बालबालिकाको भयो। खाना नपाएपछि खाना पर्ने औषधि नखाई बस्नु भएको छ, उनले बताएका छन्। सरकारले गत वैशाखमा बागमती र मनोहरा किनाराका बस्ती खाली गरेर विभिन्न होल्डिङ सेन्टरमा राखेको थियो। खरीपाटीमा 99 परिवार 207 जना रहेका छन्। सुकुम्बासीले विरोध गर्न थालेपछि अहिले त्यहाँ सुरक्षाकर्मी परिचालन गरेको जनाइएको छ। देशका विभिन्न राजमार्ग तथा सडक खण्डहरूमा बाढी पहिरो र मर्मत कार्यहरू कारणले अवरुद्ध भएका छन्। कोशी, बागमती, लुम्बिनी, कर्णाली प्रदेशका मुख्य सडकहरू प्रभावित हुँदा यातायात सञ्चालन समस्या आएको छ। कोशी प्रदेश अन्तर्गत भोजपुरको भोजपुर नगरपालिका 5 बोखिममा मध्यम पहाडी लोकमार्ग तथा गत वैशाख 12मा बाढीका कारणले प्रभावित छ। हाल यो सडक खण्ड एकतर्फी रूपमा सुचारू भएको र अर्को वैकल्पिक बाटो समेत भएको जानकारी दिएका छन्। बागमती प्रदेशको काभ्रे पलाञ्चोकमा सम्भावित बाढीको जोखिमलाई ध्यानमा राख्दै बीपी राजमार्ग सडक खण्ड सवारी साधन सञ्चालनमा रोक लगाइएको छ। खुर्कोट नेपाल थोक कुन्टु बेसी चल्ने सम्पूर्ण सवारी साधनहरू गत जेठ 22 गतेदेखि रोकिएका छन्। यसैगरी मकवानपुरको इन्द्र सरोवर गाउँपालिका 1 देखि 4 महालक्ष्मी स्थित कुलेखानी फाफेल हुमाने फर्पिङ काठमाडौँ सडक खण्ड मर्मतका कारणले पूर्ण रूपमा अवरुद्ध रहेको जनाएको छ।